जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतको निरन्तर पहल, समन्वय र सरकारी तहमा भएको घचघचाइको परिणामस्वरूप भारत सरकारको बजेट व्यवस्थापन अन्तर्गत कोशी पश्चिमी नहर सेवा सडकको निर्माण कार्य प्राथमिकता परेको छ। बिहार सरकार अन्तर्गत जल संसाधन विभाग पश्चिमी कोशी नहर अवर प्रमण्डल कुनौली सुपौलीका इन्जिनियर युवराज अमनका अनुसार आगामी एक महिनाभित्र 4.23 किलोमिटरदेखि 35.13 किलोमिटरसम्मको जम्मा 30 किलोमिटर सडक 3.75 मिटर चौडाइ र दुवैपट्टि 0.75 मिटर सोल्डर सहित कालोपत्रे गरिने टेन्डर प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो। यस निर्माणले सीमावर्ती क्षेत्रका जनता तथा कृषकहरूलाई आगमन, कृषि उत्पादन, ढुवानी तथा समग्र जनजीवन सुधार ल्याउने अपेक्षा गरिएको छ। जनमत पार्टीले जनताको आधारभूत आवश्यकता र पूर्वाधार विकासप्रति प्रतिबद्धता जनाउँदै यो उपलब्धिलाई ऐतिहासिक सफलताका रूप लिएको छ।